पाकिस्तान प्रशासित कश्मीर यति बेला हिंसात्मक झडपले रक्तपातपूर्ण बनेको छ। त्यहाँ 30 जनाको ज्यान गइसकेको छ भने सयौं घाइते भएका छन्। कश्मीरमा आगामी जुलाई 27मा हुने क्षेत्रीय निर्वाचन अघि चर्किएको विरोध प्रदर्शन हिंसात्मक बनेपछि यो हताहती भएको हो। करिब 200 जना घाइते भएको बताइएको छ। प्रदर्शनकारीमाथि पाकिस्तानी सुरक्षा बलले गोली चलाएको आरोप पनि लगाइएको छ। आइतबार राति रावलाकोटमा भएको हिंसात्मक झडपमा कम्तीमा 11 जनाको मृत्यु भएपछि स्थानीय प्रशासनले व्यापक दमन अभियान सुरु गरेको छ। त्यसयता मंगलबारसम्ममा मृत्यु हुनेको संख्या बढिरहेको छ। त्यसैगरी क्षेत्रीय सरकारले प्रतिबन्धित JAAC का 4 प्रमुख नेता विरुद्ध राजद्रोहको मुद्दा दर्ता गर्न आदेश दिएको छ। साथै उनीहरूलाई पक्राउ गराउन 1 करोड पाकिस्तानी रुपैयाँ पुरस्कार समेत घोषणा गरिएको छ। JAAC ले जुलाई 27मा हुने क्षेत्रीय विधानसभाको निर्वाचनमा 12 सिट शरणार्थीका लागि आरक्षित गरिएको निर्णयको विरोध गर्दै क्षेत्रव्यापी बन्दको आह्वान गरेको हो। ती सिटहरू पाकिस्तानका अन्य भागमा विवादको मुख्य कारण 45 सदस्यीय विधानसभा मध्ये 12 सिट शरणार्थीका लागि आरक्षित गर्ने निर्णय बनेको बताइएको छ। अधिकारवादी समूह जोइन्ट आवामी एक्सन कमिटी JAAC ले यस कदमलाई स्थानीय जनमत दबाउने राजनीतिक हस्तक्षेपको रूपमा व्याख्या गर्दै आन्दोलन आह्वान गरेको थियो। सडकमा मुख्यतया प्रहरीका सवारी साधन मात्र देखिएका थिए। यसबीच पाकिस्तानले आफ्नो देशको बलोचिस्तान प्रान्तमा सक्रिय उग्रवादी समूहहरूलाई फितना अल हिन्दुस्तान भनेर सम्बोधन गर्न सरकारी निकायहरूलाई निर्देशन दिएको भन्दै भारतले निन्दा गरेको छ। संयुक्त राष्ट्रसङ्घका लागि भारतका प्रतिनिधिले यो कदम भारत विरोधी दुष्प्रचारलाई संस्थागत गर्ने प्रयास भएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा सोमबार भारतका स्थायी प्रतिनिधि पी हसरतले यसलाई धार्मिक शब्दावलीमा बेलिएको सरकार प्रायोजित गलत सूचना र दुष्प्रचारको संज्ञा दिएका छन्। आफ्नो सिमानाभित्र रहेका समूहहरूलाई फितना अल हिन्दुस्तान भन्न सुरु गर्न पाकिस्तानका सरकारी निकायहरूलाई निर्देशन दिँदै आधिकारिक सूचना जारी गर्नु धार्मिक शब्दावलीमा बेलिएको सरकार प्रायोजित गलत सूचना र दुष्प्रचार बाहेक केही होइन, उनले भने। यो पाकिस्तानको डिप स्टेटबाट सञ्चालित घृणाको एक सङ्गठित कारखानाको परिणाम भएको समेत उनको टिप्पणी छ। यसको उद्देश्य आफ्ना नागरिकलाई भारतप्रति स्थायी शत्रुताको अवस्थामा राख्नु रहेको हरीशको भनाइ छ। सन् 2025मा पाकिस्तान सरकारले बलुचिस्तान प्रान्तमा सक्रिय सबै आतंककारी तथा उग्रवादी समूहहरूलाई आधिकारिक रूपमा फितना अल हिन्दुस्तान घोषणा गरेको थियो। सरकारका साथै भारतले अफगानिस्तान विरुद्ध पाकिस्तानले सञ्चालन गरेको सैन्य हवाई अभियानको पनि आलोचना गरेको छ। कुनै नरसंहारलाई सैन्य अभियानको रूप दिँदैमा अपराधीको दोष समाप्त हुँदैन, हरीशले भने। सर्वसाधारण नागरिकको हत्या गर्नु, उनीहरूलाई अङ्गभङ्ग बनाउनु र बालबालिकाहरूलाई अनाथ बनाउनु आतंकवाद विरुद्धको कारवाही होइन। प्राप्त विवरण अनुसार यस वर्षको पहिलो 3 महिनामा मात्रै अफगानिस्तानमा करिब 400 जनाको मृत्यु भएको छ। यसबीच पाकिस्तानले फेरि अफगानिस्तानमा हवाई आक्रमण गरेको छ। पाकिस्तानले आफ्नो सीमाभित्र छिरेर गरेको आक्रमणमा 13 जना सर्वसाधारण मारिएका अफगानिस्तानले जनाएको छ। मृत्यु हुनेहरूमा 11 जना बालबालिका, एक महिला र एक वृद्ध पुरुष रहेका छन्। आक्रमणमा कुनार, खोस्त र पक्तिका प्रान्तका आवासीय क्षेत्रहरूलाई निशाना बनाइएको थियो। अफगान सरकारले उक्त कारवाहीको कडा निन्दा गर्दै यसलाई अन्तर्राष्ट्रिय नियमहरूको उल्लङ्घन भनेको छ। अफगानिस्तान र पाकिस्तान बीच सीमावर्ती क्षेत्रमा तनाव पुनः चुलिएको छ। अफगान पक्षका अनुसार गैराती पाकिस्तानी सेनाका लडाकु विमानहरूले अफगानिस्तानको हवाई सीमा उल्लङ्घन गरेका थिए। पाकिस्तानी सेनाले अफगानिस्तानको सीमावर्ती क्षेत्रमा रहेका सर्वसाधारणका घरहरूलाई लक्षित गरी बमबारी गरेको आरोप अफगानिस्तानले लगाएको छ। अफगान सरकारका प्रवक्ता जबीउल्लाह मुजाहिदका तर्फबाट जारी गरिएको विज्ञप्ति अनुसार पाकिस्तानी सेनाले पुनः एकपटक अफगानिस्तानको सार्वभौम सत्ताको उल्लङ्घन गरेको छ। मुजाहिदका अनुसार पाकिस्तानी लडाकु विमानहरूले अफगानिस्तानका 3 प्रमुख प्रान्त कुनार, खोस्त र पख्तिकाका आवासीय क्षेत्रहरूलाई निशाना बनाएका थिए। ती क्षेत्रमा रहेका सर्वसाधारणका घरहरूमा बमबारी गरेकाले धेरै घरमा क्षति पुगेको बताइएको छ। घाइतेहरूलाई नजिकका अस्पतालहरूमा भर्ना गरिएको छ, जहाँ केहीको अवस्था गम्भीर रहेको बताइएको छ।